म उकालो हिँड्दैछु साथीहरू। यो जो देखिरहेछ त्यस योभन्दा अलिकति जटिल खालको छ पहाडको जनजीवन। तपाईँहरू यदि पहाडमा हुर्किनु भएको छ भने त तपाईँहरूलाई पनि यसको बारेमा थाहा नै छ साथीहरू। म अहिले लगभग सिस्नोको झ्याङको हाराहारीमा आइपुगेँ। माथिबाट अलिकति ढुङ्गा खस्छ कि भनेर डर हो साथीहरू। यसरी देखेको छु माथिको, यसमा खस्छ कि भनेर, त्यही पनि म आज अलिकति रिस्क मोलिरहेको छु। यो बाटोबाट गएर लगभग यता यसरी घुम्दै आइयो भने सिस्नोमा पुग्न सकिन्छ कि भन्ने मैले सोचेँ र एकदमै अप्ठ्यारो ठाउँमा छु। यी माथिबाट ठुलो भिर छ, यो भिरबाट अलिकति जोखिम भावनाले म धेरै बेर यहाँ अडिन पनि चाहिनँ। लगभग यहाँ रहेछ, म चिप्ली खाएको थिएँ, खसेँ यहाँ। यो सिस्नोको झाङ नजिकबाट म जाँदैछु। ल ल, म बल्ल बल्ल झरेँ म बाटो। धेरै समयको अन्तरालमा आज फेरि एउटा भ्लग लिएर तपाईँहरूसित उपस्थित भएको छु। मेरो च्यानलमा जोडिनुभएका सबै साथीहरूलाई फेरि पनि स्वागत छ। म आज तपाईँहरूलाई मेरो हातमा प्लास्टिक छ यो सिस्नो टिप्नको लागि, प्लस यो चिम्टा, यहाँ यसलाई थारिम भन्दो रहेछ। यो चिम्टा छ, यो माथिको यो बेलमा सिस्नो पलाइरहेको छ। यो बाटोदेखि अलिकति माथितिर भयो, यो कसले टिपिसकेको छ होला जस्तो लाग्यो। त्यसलाई नहेरेर मैले अलिक पलतिर हिजो यता बिहान मर्निङ वाकमा आउँदाखेरि देखिरहेको थिएँ, त्यो सिस्नो अलिकति राम्रो जस्तो पनि थियो। हामीलाई सानोमा गलत काम गर्दाखेरि हाम्रा टिचरहरूले सिस्नोको डर दिएर सिस्नो लगाएको सानोको कुराहरू पनि सम्झिरहेको छु। यसको तरकारी भनौँ यसको साग अरूले बनाएको चाहिँ खाएको हो। आज म आफ्नै हातले यो साग खान्छु भनेर सोचिरहेको छु। हेरौँ यो पहाडमा साथीहरू झरनाहरू ठाउँ ठाउँमा देख्न सकिन्छ एकदमै यसको कलकल आवाज र यस्तै ओसिलो धापहरूमा यहाँ सिस्नोको बोट पाउँछ। अलिकति हुन त यहाँ यत्रतत्र नै पाउँछ, सिस्नो नपाउने ठाउँ सायद नेपालमा कमै छ होला। कसरी टिपेको रहन्छ भने आज म हजुरहरूलाई अलिकति अप्ठ्यारो जोखिम ठाउँमै छ, त्यहाँ पनि हिँड्छु। अचल मेरा खुट्टाहरू पहाड भनेर डराउँदैनन्, म पहाडका भिरालाहरूमा पनि हिँड्न सजिलै सक्छु। यहाँको मानिसहरूले फेरि एउटा अचम्मको कुरा, यो सिस्नो युज गर्दैनन्। यहाँको मानिसहरूले खाँदैनन्, यसलाई मिठो मान्दैनन् या यिनीहरूले यसको उपयोगिताको बारेमा जानकारी नपाएका हुन्। सिस्नोमा धेरै तत्त्वहरू हुन्छ, मैले नेटबाट सर्च गरेर नि हेरेको थिएँ। सिस्नोमा हाम्रो शरीरलाई चाहिने धेरै तत्त्वहरू सिस्नोमा हुदो रहेछ। सिस्नो काँचो अवस्थामा यसले पोल्छ भनौँ, यसलाई अलिकति बनाउनु पनि झन्झट हुन्छ। म सम्भवतः यहाँ समय भयो भने टिपेर अनि प्लास्टिकमा लगेर यसलाई पखालेर अनि पकाएर साथीहरूलाई चखाउने कोसिस पनि गर्छु। हेरौँ, यो सानो भिरमा सानो झाँगा अड्केको छ, यो कसैले काटे जस्तो अस्ति एकदमै राम्रो थियो, कसले काटे छ कि जस्तो लागिरहेको छ। यहाँबाट जाने ठाउँ पनि छ नि, यस्तो अप्ठ्यारो ठाउँमा पनि गएर कसले सकिहालेछ। यहाँनिर यो देखिरहेको छ नि, यो सानो, यहाँबाट जान पनि अप्ठ्यारो छ। म एकछिन बाटोदेखि तलतिर भएको भए सायद अलिकति फोहोर हुन्थ्यो भने यहाँ त्यति फोहोर छैन। हिजो बेलुका पानी पनि परेको छ र त्यो पानीले यो सिस्नोलाई एकदमै सफा पनि गरिरहेको छ। हेरौँ, यहाँनिर अलिकति पहिला पहिरो गएर यहाँ अलिकति जोखिम पनि छ, माथिबाट ढुङ्गा खस्न सक्ने जस्तो पनि छ। हेर्नु, यो माथिबाट पाइपहरू ओद्रिरहेको छ भने म यहाँ चढ्ने कोसिस गर्छु। अनि मैले यो मोबाइल अड्याउनको लागि केही ल्याएको छैन साथीहरू। यताबाट अलिक सजिलो जस्तो लाग्यो। यो बाटोबाट गएर लगभग यता यसरी घुम्दै आइयो भने सिस्नोमा पुग्न सकिन्छ कि भन्ने मैले सोचेँ र म उकालो हिँड्दैछु साथीहरू। यो जो देखिरहेछ त्यस योभन्दा अलिकति जटिल खालको छ पहाडको जनजीवन। तपाईँहरू यदि पहाडमा हुर्किनु भएको छ भने त तपाईँहरूलाई पनि यसको बारेमा थाहा नै छ साथीहरू। म अहिले लगभग सिस्नोको झ्याङको हाराहारीमा आइपुगेँ। माथिबाट अलिकति ढुङ्गा खस्छ कि भनेर डर हो साथीहरू। यसरी देखेको छु माथिको, यसमा खस्छ कि भन्ने, त्यही पनि म आज अलिकति रिस्क मोलिरहेको छु। यसमा ल साथीहरू, म यहाँ आइपुगेँ, नजिकैबाटै सिस्नो देखिरहेछ। यो सिस्नोलाई यस्तो गरी तलैसम्म यो नरम छ साथीहरू।
ल हेर्नुहोस्, धेरैलाई थाहा छ सिस्नोको बिरुवा यस्तो छ, निकै कलकलाउँदो राम्रो खालको छ सिस्नो। आज यसलाई टिप्ने गरिरहेको छु, जति सक्यो छिटो यहाँबाट टिपेर जानुपर्छ साथीहरू। ल हेर्नुहोस्, यस्तो भिड छ यहाँ, यस्तो भिरमा धेरै पहिरो पुरा गइरहेछ, यस्तोमा धेरै बस्न जोखिम छ। म यसरी यो चिम्टाको सहायताले यसलाई यसरी, यो कलिलो देखिए पनि यो कलिलो रहन्छ साथीहरू, यसलाई अझै माथिबाट भाँच्नुपर्छ। यसरी यसलाई भाँचेर मैले यो यसरी यो झोलामा मैले हाल्छु। यसरी यसलाई यस्तो गराएर यसरी भाँच्दै म राख्ने कोसिस गरिरहेको छु। लगभग यत्रो छ, ठुलो छ। अर्को टिप्दैछु, हाल्दैछु, टिप्दैछु।
तपाईँहरू पनि खानुहुन्छ नि, यसलाई खानुहुन्छ होइन? कसरी बनाउने सिकाउनुहोस् त ल, तपाईँहरूले बनाएको तरिकाले बनाउनु पऱ्यो। आज यहाँ तेल हालेर भुट्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ। काँडा अहिले छोयो पोल्छ, तर पछि खायो भने यसले पोल्दैन एकदम।
अलिअलि गरेर मैले टिपेँ। अहिले यहाँ बहुत धेरै अप्ठ्यारो भएको हुनाले मैले सबै खिचेर देखाउन त्यति सम्भव भएन। एकदमै अप्ठ्यारो ठाउँमा छु। यी माथिबाट ठुलो भिर छ, यो भिरबाट अलिकति जोखिम भएको हुनाले म धेरै बेर यहाँ अडिन पनि चाहिनँ। लगभग यहाँ अझै छ, म चिप्लिसकेको थिएँ। म चाहिँ यहाँ यो सिस्नोको झाङ नजिकबाट जाँदैछु। ल ल, म बल्ल बल्ल झारेँ म बाटोको। यही सानो झाङबाट मैले यति सिस्नो टिपेँ, यो सायद मलाई काफी छ। आज यसको टेस्ट लिन्छु। मैले अलिकति जानेन, अघि यहाँ स्थानीय एकजना आन्टी पनि आउनुभएको थियो बाटोमा, उहाँले कसरी बनाउनुहुन्छ भनेर यहाँको स्थानीय तरिकाले उहाँले सिकाउनु भएको छ। म उहाँले सिकाए जसै गरी बनाउने कोसिस गर्नेछु। केही आफूले जानेको ट्रिक युज गर्नेछु भने यसलाई जति सक्यो म मिठो बनाएर खाने कोसिस गर्नेछु र तपाईँहरूलाई पनि देखाउँछु। म घर फर्किँदैछु। जाँदा सानो यो काठका छेसको यो पनि लिएर जाँदैछु। मैले सानो एउटा टमाटरको बिरुवा रोपेको छु मेरो रुम नजिक, त्यहाँ लगेर यसलाई त्यहाँ गाडिदिएँ भने त्यसले पक्कै मलाई फल दिनेछ। आज मेरो सिस्नो खाने प्लान साकार भएको छ। फेरि पनि म साथीहरूलाई यो सिस्नोको प्लास्टिक देखाउँदैछु। अब म यसलाई बाटोमा हिँड्दैछु, केही थोरै बेरमा म रुममा पुग्नेछु। त्यहाँ पुगेर म तपाईँहरूलाई सम्भव भएसम्म अहिले साँझ परिसकेपछि साथीहरू, म अहिलेलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। यो टेस्ट कस्तो हुन्छ पाकिसकेपछि र पकाउँदै गर्दाको अवस्था म तपाईँहरूलाई जानकारी गराउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।